खबरनेट न्युज बुलेटिन। म हुँ सस्मिता पाठक। आजका मुख्य समाचारहरू सहित उपस्थित भइसकेको छु। देश विदेश, राजनीति, अर्थतन्त्र, खेलकुद, मनोरञ्जन लगायतका ताजा अपडेटहरू अब हेर्नुहोस् ई खबरनेटमा। अब सुरु गरौँ आजका प्रमुख समाचारहरू।
कांग्रेसले सातै प्रदेशमा प्रदेश र स्थानीय तह केन्द्रित भेलाको आयोजना गर्दै एसियन गेम्स क्वालिफायर्स र एसिसी प्रिमियर कप खेल्ने राष्ट्रिय महिला क्रिकेट टिमको घोषणा। सरकारी कर्मचारीका यी 12वटा ट्रेड युनियन संगठनको दर्ता खारेज। हावाहुरी चलेपछि फेवातालमा बोट पल्टियो, एकजना सकुशल उद्धार। चलचित्र लाली बजारको रिलिजको बाटो खुल्यो। कांग्रेसमा सहमतिको प्रयास, गगन र विश्वको पूर्णबहादुर खड्कासँग छलफल। वैदेशिक रोजगारीमा विभिन्न देश पठाइदिने भन्दै ठगी गर्न 5 जना पक्रौ। हर्मुजमा ट्रम्पको प्रोजेक्ट फ्रिडमा असफल। दीपक भट्ट र सुलभ अग्रवाललाई हिरासतमा राख्न पूर्ण म्याद थप। आइपिएलको प्लेअफ तालिका सार्वजनिक, फाइनल अहमदाबादमा हुने। नेप्सेमा सामान्य गिरावट, 3 अर्ब 19 करोडको कारोबार। संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा सरकारले जालजेल गर्यो, गगन थापा। गैडाको खाग सहित दरबार मार्गबाट 3 जना पक्रौ। स्याङ्जाको वालिङ र भिरकोट क्षेत्रको विद्युत सेवा करिब 65 घण्टापछि सुचारू। उद्योग वाणिज्य महासंघको एसोसिएट उपाध्यक्षमा पाण्डे विजयी। सक्रिय हुँदै ओली, सुदूरपश्चिमका पार्टी सांसदसँग गुन्डुमा छलफल। पूर्व विशिष्ट पदाधिकारीहरूले लिइरहेको सुविधाबारे अध्ययन गर्दै सरकार, दोहोरो र असीमित सुविधा नियन्त्रण गरिने।
थप अपडेटका लागि हामीसँग जोडिनुहोस्। आजका लागि बिदा चाहन्छु। नमस्कार।